ढकालको नमस्कार। आजको कार्यक्रममा प्रधानमन्त्री कार्कीद्वारा मन्त्रीमण्डल विस्तार, थप 4 मन्त्रीले लिए राष्ट्रपतिसँग शपथ।
म जगदीश खरेल।
तोडफोड र आगजनीमा निजी क्षेत्रलाई 80 अर्ब रुपियाँभन्दा धेरैको क्षति, सरकारसँग शान्ति सुरक्षाको ठूलो अपेक्षा।
व्यापारीहरूको घर घरमा गएर चाहिँ तोडफोड गर्यो, आफ्ना परिवार, आफ्नो श्रीमती, बच्चा बच्ची च्यापेर चाहिँ घर छोडेर भाग्नुपर्ने अवस्था जुन रह्यो त्यो सबभन्दा दर्दनाक अवस्था रह्यो।
अनि प्यालेस्टाइनलाई राज्यको मान्यता दिने ब्रिटेनसहित विभिन्न पश्चिमा देशहरूको घोषणापछि प्यालेस्टिनी भूभाग कब्जा नगर्न इजरायललाई चेतावनी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। थप देशहरूले प्यालेस्टिनी राज्यलाई मान्यता दिने तयारी गरिरहँदा जर्मन सरकारले प्यालेस्टिनी थप भूभाग इजरायलले कब्जा गर्न नहुने बताएको छ। उसको भनाइले प्यालेस्टाइनलाई लन्डनले दिएको मान्यताको बदलामा इजरायललाई कुनै कदम नउठाउन ब्रिटिस विदेश मन्त्री इभेट कुपरले दिएको चेतावनीमा स्वर मिलेको देखिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ब्रिटेन, क्यानाडा, अस्ट्रेलिया र पोर्चुगलले प्यालेस्टिनी भूभागलाई राज्यको मान्यता दिएको कदमको निन्दा गरेका छन्। बीबीसीका जेम्स ल्यान्डेल भन्छन्,
Israel's Prime Minister Benjamin Netanyahu said
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले त्यो सम्भव नहुने बताएका छन् र भनेका छन् प्यालेस्टिनी राज्य आतंकवादी राज्य हुनेछ। ती नेताहरूले आतंकवादलाई पुरस्कृत गरेको नेतन्याहुको आरोप छ। संयुक्त राष्ट्रसङ्घको महासभा अघि फ्रान्स र अन्य देशहरूबाट आज थप मान्यता आउने ठानिएको छ। प्यालेस्टिनी राष्ट्रपति मोहम्मद अब्बासले प्यालेस्टाइनलाई मान्यता दिनु स्थायी क्षेत्रीय शान्तिको दिशातर्फको कदम भएको टिप्पणी गरेका छन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गोबाट प्राप्त समाचारहरूमा रुवान्डाबाट सहयोग प्राप्त M23 विद्रोहीहरूले दक्षिण किभु प्रान्तको रणनीतिक नगर नजिब्रमा कब्जा जमाएको जनाइएको छ। वालुङ्गु क्षेत्रमा कङ्गोली सेना र विद्रोही समूहहरूबीच हिंसात्मक भिडन्तहरू भएको बताइएको छ। पछिल्लो लडाईँले सर्वसाधारणलाई नजिकका बस्तीहरूमा भाग्न बाध्य बनाएको छ। बहुमूल्य धातुको धनी नजिब्र हतियारधारी समूहहरूसँग लड्न सरकारी फौजको निम्ति एउटा मुख्य आधारभूमि हो। M23ले उक्त क्षेत्रको सबैभन्दा ठूलो नगर गोमालाई यसअघि नै नियन्त्रणमा लिइसकेको छ। इजिप्टका राष्ट्रपति अब्दुल फताह अल सिसीले सन् 2011 को अरब स्प्रिङका बेला मुख्य भूमिका निर्वाह गरेका एकजना अधिकारकर्मीलाई माफी दिएका छन्। इजिप्ट र ब्रिटेनको दोहोरो नागरिकता भएका अला अब्देल फताह सन् 2019देखि जेलमा छन्। उनी सन् 2011मा राष्ट्रपति होस्नी मुबारकलाई सत्ताच्युत गरिदिएको अरब स्प्रिङभन्दा अघि र पछि पटक पटक थुनामा परिसकेका छन्। पाकिस्तानको प्रहरीले एउटा विस्फोटनमा महिला र बालबालिका सहित कम्तीमा 23 जना सर्वसाधारण मारिएको जनाएको छ। घटना खैर पख्तुनख्वा प्रान्तको दुर्गम सीमावर्ती गाउँमा भएको हो। उक्त क्षेत्रबाट प्रतिनिधित्व गर्ने विपक्षी दलका सांसद इकबाल अफ्रिदीले मिलिसियालाई निशाना बनाउँदै सेनाले राति हवाई